गरिमा विकास बैंक लिमिटेडले आफ्ना सेयर धनीहरूलाई 13.75% लाभांश वितरण गर्ने भएको छ। बैंकको 218औं सञ्चालक समितिको बैठकले गत वर्षको कमाइबाट उक्त अनुपातमा लाभांश वितरण गर्ने प्रस्ताव अघि सारेको हो। बैंकले चुक्ता पुँजीको 10% बोनस र करसहित 3.75% नगद लाभांश वितरण गर्न लागेको हो। बैंक सञ्चालक समितिले प्रस्ताव गरेको लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको साधारण सभाबाट पारित भएपछि सेयर धनीहरूलाई वितरण गरिने गरिमा विकास बैंकले जनाएको छ।
गरिमा विकास बैंकले 74-75को आर्थिक वर्षको आफ्नो कमाइबाट आफ्ना सेयरधनीहरूलाई 13.75 हामी लाभांश वितरण गर्दैछौँ र यसमा सञ्चालक समितिको 218औं बैठकबाट पारित भइसकेको छ र यसमा हामीले नेपाल राष्ट्र बैंक समक्ष पेश गरेको अवस्था छ र यसमध्येमा 10% हामीले बोनस सेयर र 3.75% हामीले नगद उपलब्ध गराउने र त्यहीँभित्रबाट हाम्रो ट्याक्स तिर्नुपर्ने ट्याक्स हामी त्यहीँबाट म्यानेज गर्ने गरी प्रस्ताव पारित गरिएको छ र यो नेपाल राष्ट्र बैंकले स्वीकृति दिएर आएपछि मात्र र साधारण सभाबाट आगामी साधारण सभाबाट पास भएपछि हामीले सेयरधनीहरूलाई उहाँहरूको खाता पनि यो बोनस तथा नगद लाभांश हामीले राख्ने व्यवस्था मिलाउनेछौँ।
बैंकको हाल चुक्ता पुँजी 2 अर्ब 53 करोड 48 लाख रुपियाँ रहेको छ। काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैंक लिमिटेडका राजधानीमा 6वटा शाखा कार्यालयहरूसहित देशभर 61वटा शाखा कार्यालयहरू सञ्चालनमा छन्। विकास बैंकले छिट्टै ललितपुरको कुमारीपाटी, भक्तपुरको सूर्य विनायक, पोखराको रामबजार, दाङको घोराई र कैलालीको धनगढीमा समेत शाखा कार्यालय खोल्ने जनाएको छ।